भनिन्छ, लेख्दैमा कोही पत्रकार बन्दैन, बोल्दैमा कोही वक्ता बन्दैन। तर केही त्यस्ता व्यक्तिहरू छन् जसले लगन र मेहनतको धारा चुहाएर आफूलाई पत्रकारिताको क्षेत्रमा चुलाएका छन्। यसै पंक्तिमा पर्छन् अघिल्लो पुस्ताका पत्रकार युवराज घिमिरे। चितवनको शारदा उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका युवराज घिमिरे मेडिकल डाक्टर बन्न चाहन्थे र त एसएलसी पछि उनी काठमाडौँ पुगे र त्रिचन्द्र क्याम्पसबाट आइएससी उत्तीर्ण गरे। त्यसपछि एमबिबिएस अध्ययनका लागि होमिए, तर सफलता उनको भागमा परेन। मेडिकल शिक्षा लिन सफल भएको भए सायद आज यो कथा हामी सुनाउन सक्ने थिएनौँ र नेपाली पत्रकारिता क्षेत्रको अग्लो नाम हामीले सायदै भन्न पाउँथ्यौँ होला। स्नातक तह त्रिभुवन विश्वविद्यालयबाट हासिल गरेपछि घिमिरे भारतको पटना विश्वविद्यालय पुगे, जहाँबाट उनले अङ्ग्रेजी विषयमा स्नातकोत्तर तह हासिल गरे। विश्वविद्यालयमा पढ्दै ताका पत्रकारितामा उनको लगाव बढ्दै गयो र त उनको जीवनको लय नै बदलियो। आंशिक रूपमा विभिन्न पत्रपत्रिकामा काम गरेपछि सन् 1983मा उनी पूर्ण रिपोर्टरका रूपमा टेलिग्राफमा आबद्ध भए। सङ्गत, अध्ययन र मेहनत उनको फैलिँदै गएपछि सन् 1998मा बीबीसीमा काम गर्ने अवसर पाए। अङ्ग्रेजी र हिन्दी भाषामा बलियो पकड भएका घिमिरेले अन्तर्राष्ट्रिय नामुद सञ्चार माध्यममा काम गर्ने मौका पाए। विश्व बजारमा उनका लागि अवसरको अभाव थिएन। विश्व पत्रकारिताले सिकाएको अनुभव र अभ्यास बोकेर उनी नेपाल फर्किन चाहन्थे र त सन् 2000मा उनी नेपाल फर्किए र कान्तिपुर दैनिकमा प्रधान सम्पादक भएर 3 वर्ष बढी समय काम गरे। नेपालका विभिन्न राष्ट्रिय पत्रपत्रिकामा काम गरेका घिमिरे जति पत्रकारका रूपमा परिचित छन्, त्यति नै राजनैतिक तथा सामाजिक घटनाक्रमको विश्लेषणमा पनि सशक्त मानिन्छन्। विदेशी भूमिमा सङ्घर्षका सुरुवाती दिनहरू उनका लागि कहिल्यै सहज थिएनन्, तर उनका पाइलाहरू कहिल्यै रोकिएनन्। अध्ययन, लेखन र खोजको यात्रा निरन्तर चलिरह्यो र त उनको सिङ्गो जिन्दगी पत्रकारितामा समर्पित भयो। अझै पनि पत्रकारिताको उनको तिर्खा मेटिएको छैन। स्वदेशदेखि विदेशका नामुद पत्रपत्रिकामा काम गरेका घिमिरे पछिल्लो समय देश संसार मिडियाको नेतृत्व गर्दै आइरहेका छन्। पुस्तान्तर।
Exclusively on कथा एक्सप्रेस।